अनि जहिले गीत बज्दा पनि यसरी डान्स सिक्नुभन्दा अगाडि अनि यसो यत्तिकै पनि नाचिहाल्ने। त्यो कहिलेकाहीँ हुन्छ नि, त्यो गड गिफ्ट भन्छ नि मान्छेले, कसैले डान्स सिकाउनै पर्दैन हो भनेको थियो, गाना बजेकै नाचिहाल्ने, खाने बेला पनि नाच्ने, त्यस्तो टाइपको थिएँ। अनि जस इन्डियाको चाहिँ म एकदमै विशेष गरेर गणेश आचार्यको फ्यान हो म, होइन। त्यो ओहो गणेश आचार्यले देखेपछि चाहिँ एउटा हुन्छ नि डान्समा केही गर्नुपर्छ जस्तो लागेको थियो। भन्दाखेरि अब अप्ठ्यारो लाग्छ होला, मैले त एकजना दाइको होइन क्यासेट चोरेर, हामी सँगै हुनुहुन्थ्यो क्या हो, त्यो पहिला रिलेवाला क्यासेट हुन्छ नि होइन, क्यासेट चोरेर अनि उसमा लिएर गएर के भन्छ कपी त्यो क्यासेट ज्याको त्यहीँ लगेर राख्दैछु कि
कपी गरेर अब सिक्नु त पऱ्यो।
बनाएर सिक्नु त पऱ्यो, कम्पिटिसनमा भेट हुनु पऱ्यो हेर। अनि त्योबाट चाहिँ म सेकेन्ड भएको थिएँ खासै।
ए।
होइन, अनि अब अहिलेको जस्तो गीतै पाइँदैन थियो भन्नाले त्यति लोभ थियो नि त। जस त्यो चिजले चाहिँ खोज्दा खोज्ने हुन्छ नि त, तिम्रो सर चाहिँ यति धेरै गरिने रहेछ कि, तर त्यसले आजको दिनसम्म मलाई एकदम फाइदा पुऱ्याएको छ भनौँ न।
आजको कविराज बन्नमा त्यसले ठुलो महत्त्व, ठुलो भूमिका खेलेको छ।
एकदमै ठुलो महत्त्व छ।
कतिपय केसमा चाहिँ सुनिन्छ कि, कतिपय केसमा चाहिँ फिल्मबाट पैसै उठेन भन्ने पनि सुनिन्छ नि, कोरियोग्राफरको पैसै दिएन, काहीँ सेटमै गएर कसलाई कसलाई पिट्यो रे भन्ने पनि त्यो बिचबिचमा।
होइन, त्यो पिट्ने चाहिँ भएर होइन, भन्नाले मेरो पनि पैसा बाँकी छैन।
है?
लगभग 25देखि 30 लाखसम्म मेरो पनि बाँकी छैन।
ओ my God, हो र? त्यत्रो पैसा उठ्न बाँकी छ।